नमस्ते भाइ बहिनीहरू, आज हामी होमोजेनियस फर्ममा रहेको डिफरेन्सियल इक्वेसनहरूलाई कसरी सल्भ गर्ने त त्यो कुराहरू सिक्न गइराखेका छौँ। Okay, let's start the video. Okay, first नम्बरमा चाहिँ हामीले हेर्ने हो भने x dy by dx is equals to y plus x छ। अब हामीले यो चाहिँ होमोजेनियस हो कि होइन भनेर कसरी छुट्याउने त? पहिला चाहिँ हामीले dy by dx लाई एकतिर राख्ने। फर्स्ट हाम्रो काम भनेको dy by dx लाई वान साइडमा राख्ने, अनि चाहिँ हामीले के हेर्ने त y plus x divided by x। अब यो चाहिँ गरेर हामीले यो पनि फर्स्ट डिग्री, यो पनि फर्स्ट डिग्री, यो पनि फर्स्ट डिग्री छ भने हाम्रो चाहिँ पावरहरू डिग्रीहरू सेम छ भने त्यो चाहिँ होमोजेनियस हो भनेर बुझ्ने। अब हामीले यस्तो केसमा के गर्ने त भन्दाखेरि let y is equals to vx मान्ने। हामीले यो y लाई vx late गऱ्यौँ। अब हामीले यसको डेरिभेटिभ dy by dx के आउने रहेछ, यो dy by dx को ठाउँमा के आउने रहेछ भनेर यसको डेरिभेटिभ गरेर हेऱ्यौँ भने यो चाहिँ प्रोडक्ट फर्ममा एउटा चाहिँ v dx by dx हुने भयो प्लस त्यसपछि x dv by dx हुने भयो। मतलब यहाँनिर के भयो भन्दाखेरि dy by dx is equals to v plus x dv by dx हुने भयो। बुझिन्छ? ओके, ल अब हामीले dy by dx को ठाउँमा के लेख्न पायौँ त? V plus x dv by dx लेख्न पायौँ। Now v plus x dv by dx is equal to, अब हाम्रो यो माथि के छ भने हामीले y लाई चाहिँ vx late गऱ्यौँ भने vx plus x divided by x भयो। Okay, v plus x dv by dx is equals to अब के हुने भयो त भन्दाखेरि अब हाम्रो x common आयो, के बाँकी रह्यो त x plus 1 divided by 1 बाँकी रह्यो। Okay, v plus x dv by dx is equals to v plus 1 मात्रै बाँकी रह्यो। Okay, x dv by dx is equals to v plus 1 minus v, यहाँको v चाहिँ हामीले यता फालिदियौँ, चाहिँ नेगेटिभमा भयो। अब पोजिटिभ र नेगेटिभ चाहिँ cancel out. X dv by dx is equals to 1। अब त हाम्रो जेनरल फर्ममा भइसक्यो। अब हामीले चाहिँ सेपरेसन अफ भेरिएबल गरिदिने अनि इन्टिग्रेट गरिदिने भइहाल्यो। Okay, dv is equals to 1 upon x dx भयो। अब इन्टिग्रेट बोथ साइड। ओके, अब यसको इन्टिग्रेट गर्दाखेरि dv is equals to 1 upon x dx हुन जान्छ। Dv भने v is equals to 1 upon x भने log x plus c। Okay, अब हामीले यसमा चाहिँ अब हामीले v लाई सब्स्टिट्युट गरिदिने। हामीले v भने चाहिँ के मानेको थियो त भन्दाखेरि y is equals to vx मानेको थियो भने यहाँनिर v is equals to के हुने भयो त y by x हुने भयो। अब हामीले यहाँनिर चाहिँ त्यही भेल्युलाई राखिदिने, y by x is equals to log x plus c गरिदिने। अब नेक्स्ट क्वेसन हेरौँ, 2 number, dy by dx minus y by x is equals to y square by x square। अब हामीले के हेर्ने त, पहिला चाहिँ हामीले dy by dx गरिदिने। अब हामीले y square by x square plus y by x गरिदिने। के गर्ने त, पहिला हामीले फर्स्टमा के बुझ्नु पर्यो त, होमोजेनियस फर्ममा भएको इक्वेसनहरूलाई कसरी सल्भ गर्ने त भन्दाखेरि dy by dx लाई एक ठाउँमा एकातिर राख्ने, अरू सबैलाई पछाडितिर फालिदिने। र त्यसपछि चाहिँ के गर्ने त, हामीले पावरहरू जेनरलाइज गर्ने। यहाँ माथि नै पावर 2 छ, तल नै 2 छ, माथि 1 छ, तल पनि 1 छ भने यो चाहिँ होमोजेनियस हो भनेर चाहिँ बुझ्ने हामीले। ओके, अब के गर्ने त भन्दाखेरि let y is equals to bx let गरिदिने। Y is equals to bx let गर्दै गर्दा हाम्रो के हुन्छ त भन्दाखेरि dy by dx के आउँछ त भन्दाखेरि v plus x dv by dx, जो चाहिँ हामीले अघि नै गरिसकेका छौँ यहाँनिर। ओके, अब हामीले यो भी डिवाई बाई डिएक्सको ठाउँमा हामीले यसलाई सब्सटिट्युट गरिदिने हो। V plus x dv by dx is equals to y square by x square छ भने हाम्रो वाइको ठाउँमा भी स्क्वायर एक्स स्क्वायर हुन्छ, डिभाइडेड बाई एक्स स्क्वायर हुन्छ, प्लस यहाँनिर भिएक्स डिभाइडेड बाई एक्स हुन्छ। हामीले वाइको ठाउँमा भिएक्स राखेका हौँ, वाइ स्क्वायरको ठाउँमा भी स्क्वायर एक्स स्क्वायर भनेको भिएक्सको होल स्क्वायर हो। ओके, अनि v plus x dv by dx is equals to यो x square x square cancel, x x cancel हुन्छ भने भी स्क्वायर प्लस भी हुन जान्छ। Okay, x dv by dx is equals to v square plus v, यो भीलाई यता ल्याउँदाखेरि माइनस भी हुन जान्छ, माइनस प्लस क्यान्सल आउट हुन्छ। Okay, x dv by dx is equals to हाम्रो के बाँकी रह्यो त भन्दाखेरि भी स्क्वायर मात्रै बाँकी रह्यो। ओके, अब dv by v square is equals to 1 upon x dx यस्तो हुन जान्छ। अब हाम्रो अब चाहिँ के गर्ने त, अब इन्टिग्रेट गरिदिने, INTEGRAT integrate both side, integrate both side. अब दुइटैतिर इन्टिग्रेट गर्दै गर्दा के हुन्छ त, dv by v square is equals to integrate of 1 upon x dx हुन जान्छ। अब हाम्रो यो भी स्क्वायरको 1 अपन भी स्क्वायरको इन्टिग्रेट कसरी गर्ने त भन्दाखेरि भीको पावर -2 हुन जान्छ माथि गयो भने, dv is equals to यो चाहिँ 1 अपन एक्स dx नै हुन्छ। ओके, और अब यहाँनिर भीको power -1 divided by -1 is equals to log x plus c। यहाँनिर हाम्रो जनरल अब इन्टिग्रेसनमा पावर कसरी यसको पावरमा इन्टिग्रेसन गर्ने त भन्दाखेरि हाम्रो integrate of x to the power n dx छ भने x to the power n plus 1 divided by n plus 1 हुन्छ नि त। त्यही भएर चाहिँ हामीले -2 plus 1 divided by -2 plus 1 गऱ्यौँ, कति रह्यो त -1 -1 बाँकी रह्यो। के अर अब यो भनेको 1 upon v minus 1 upon v plus log x plus c। अब -1 अपन भी भनेको 1 upon y by x हो, भी भनेको चाहिँ हाम्रो y by x हो, is equals to log x plus c। यहाँनिर अर अब यहाँनिर minus x by y is equals to log x plus c हुन जान्छ। ओके, आजको लागि यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।